नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् सहकारी ठगी प्रकरणमा थुन्चेक बहस नसकेपछि रासपा सभापति रवि लामिछानेलाई हिरासतमा पठाइयो। बिहिबार पुनः अदालतमा उपस्थित गराउने गरी प्रहरी हिरासतमा राख्न न्यायाधीश दयाराम ढकालको इजलासद्वारा आदेश। लामिछानेका तर्फबाट एक र पीडितका तर्फबाट तीनजनाले बहस गर्न बाँकी। सरकारले ल्याएको अध्यादेश सकारात्मक रहेको जनता समाजवादी पार्टी जसपा नेपालको अध्यादेश अध्ययन गर्न गठित कार्यदलको निष्कर्ष। सरकारलाई एकपटक सचेत गराउँदै भविष्यमा अध्यादेशबाट राज्य सञ्चालन गर्ने मनासय नबनाउन सुझाव दिने निर्णय। अध्यादेशको विषयमा बिहिबार बस्ने संसद बैठक अघि समर्थन गर्ने कि नगर्ने भन्ने निर्णय लिने कार्यदलका संयोजक राजकिशोर यादवद्वारा जानकारी। एकीकृत निर्वाचन सम्बन्धी विधेयक सदनमा पेश गर्न सरकारलाई राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको निर्देशन। निर्वाचन आयोगको रिक्त निर्वाचन आयुक्त पदमा पनि यथाशीघ्र नियुक्त गर्न समेत आग्रह। हालको निर्वाचन प्रणालीभित्र सुधारको खाँचो रहेको निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको धारणा। राजनीतिक अस्थिरताका कारण वर्तमान सरकार गठनको 6 महिनासम्म पनि देखिने गरी एउटा पनि काम हुन नसकेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्वीकारोक्ति। कर्मचारी तन्त्रलाई देश र सरकारप्रति जिम्मेवार बनाउन अध्यादेशमा विभिन्न प्रावधान राखिएकाले अध्यादेश कसैको विरुद्ध लक्षित नरहेको दावी। केही सञ्चार माध्यमले सामाजिक सद्भाव खलबल्याउने कार्य गरेको देखाएकाले त्यसको नियमन गर्न आवश्यक भएको भन्दै सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याएको जिकिर। अन्तर्राष्ट्रिय समाचारमा इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पबीच भेटवार्ता। गाजालाई कब्जा गरेर पुनर्निर्माण गर्न र प्यालेस्टाइनीहरूलाई पुनर्वास गर्न राष्ट्रपति ट्रम्पको प्रस्ताव। ट्रम्पको टिप्पणी बेतुको भएको भन्दै मध्यपूर्व देशहरूसहित हमासद्वारा अस्वीकार गर्दै आलोचना। खेल समाचारमा त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा नेदरल्यान्ड्ससँग पराजित हुँदै घरेलु टोली नेपालले लगातार पाँचौं हार बिहोर्यो। त्रिवी क्रिकेट मैदान किर्तिपुरमा बुधबार भएको खेलमा नेपाल 10 विकेटले पराजित। 5 खेलमा नेदरल्यान्ड्स 3 खेलमा जित हासिल गर्न सफल। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
सहारा चितवन सहकारी ठगी प्रकरणमा थुन्चेक बहस नसकिएपछि रवि लामिछाने प्रहरीको न्यायिक हिरासतमा। बिहिबार 10 बजे उपस्थित गराउने न्यायिक हिरासतमा पठाउन चितवन अदालतको आदेश। एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी यथाशीघ्र संसदमा पेश गर्न सरकारलाई संसदीय समितिको निर्देशन। अहिलेको संविधान र कानूनले कुनै पनि दललाई बहुमत ल्याउनबाट नरोकेको प्रमुख निर्वाचन आयुक्तको तर्क। राजनीतिक अस्थिरताका कारण विकास निर्माणमा ढिलाइ हुन गएको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। आफ्नो गल्ती लुकाउन निर्वाचन प्रणालीलाई दोष दिने काम उचित नभएको जिकिर। गाजालाई कब्जा गरेर पुनर्निर्माण गर्न इजरायललाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्ताव। ट्रम्पको प्रस्तावको मध्यपूर्वभरिका देशहरूसहित हमासद्वारा स्वीकार गर्दै आलोचना। र काठमाडौँमा जारी त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलामा घरेलु टोली नेपालको लगातार पाँचौं हार, नेदरल्यान्ड्स 10 विकेटले विजयी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
रासोपा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा चितवन जिल्ला अदालतले बिहिबार 10 बजे उपस्थित गराउने गरी प्रहरी हिरासतमा राख्न आदेश गरेको छ। बिहिबार 10 बजे उपस्थित गराउने गरी लामिछानेलाई प्रहरीको जिम्मा लगाउन आदेश दिएको हो। न्यायाधीश दयाराम ढकालको इजलासले लामिछानेलाई हिरासतमा राख्न आदेश गरेको हो। लामिछाने विरुद्ध मंगलबार सहकारी ठगीमा चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। बुधबार सरकारी वकिलका तर्फबाट 5 जना वकिलले बहस गरेका छन् भने लामिछानेका तर्फबाट 1 जनाले बहस गरेका छन्। अब लामिछानेका तर्फबाट 1 र पीडितका तर्फबाट 3 जनाले बहस गर्न बाँकी रहेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजनीतिक अस्थिरताका कारण विकास निर्माणमा ढिलाइ हुन गएको बताउनु भएको छ। रफत संचार क्लबको 15औं वार्षिक उत्सवका अवसरमा बुधबार भक्तपुरमा आयोजित कार्यक्रममा मन्त्री गुरुङले राजनीतिक अस्थिरताका कारणले तोकिएको समयमा आयोजना निर्माणको काम सम्पन्न गर्न वर्षौं लाग्ने देखिएको बताउनु भएको हो। आयोजना निर्माणमा भएको ढिलाइका कारण वर्तमान सरकार गठनको 6 महिनासम्म पनि देखिने गरी एउटा पनि काम हुन नसकेको उहाँले बताउनुभयो। उहाँले आफूले काम गर्न नसक्ने तर निर्वाचन प्रणालीलाई दोष दिने कुरा उचित नभएको जिकिर गर्नुभयो। मन्त्री गुरुङले समृद्ध नेपाल र सुखी नेपालीको लक्ष्यलाई ध्यानमा राखेर वर्तमान सरकार मौजुदा कानूनलाई सुधार गरेर नयाँ नीति तथा कार्यक्रम तर्जुमा गर्न अध्यादेश ल्याएको स्पष्ट पार्नुभयो। कर्मचारी तन्त्रलाई देश र सरकारप्रति जिम्मेवार बनाउन अध्यादेशमा विविध प्रावधान राखिएकाले अध्यादेश कसैको विरुद्ध लक्षित नरहेको उहाँको भनाइ छ। उहाँले विभिन्न मन्त्रालय र कार्यालयहरूमा फाइल अड्काएर राख्ने प्रवृत्ति देखिएकाले सरकारले त्यस्ता ढिलासुस्ती र अनियमितता अन्त्य गर्न पनि कानूनमा सुधार गर्न पनि अध्यादेश ल्याउन परेकाले राजनीति नगर्न आग्रह गर्नुभयो।
अब हामीले सरकारले यसपटक चाहिँ अब सरकारमै बसेपछि सरकारको आलोचना गरिराख्न त मिल्दैन मैले, होइन? तर म अलिकति आलोचना चाहिँ गरिराख्न मन लाग्ने मान्छे चाहिँ म देखाएको कुरा चाहिँ भनिहाल्ने हिसाबले हामीले यसपटक चाहिँ हामीले गरेको काम चाहिँ तपाईँहरूलाई भन्दाखेरि यो 6 महिनाभित्र के गर्यो त सरकारले भन्दाखेरि देखिने गरेर यही काम गर्यो भन्ने त छैन हामीसँग। किन छैन भने यो चाहिँ तपाईँको के अरे राष्ट्रिय गौरवका आयोजनाहरू ट्याक्कै चाहिँ हामीले गर्दाखेरि सकिहाल्ने केही पनि छैन नि। 3 वर्षमा सक्ने भन्ने कुरो 13 वर्ष लागिरहेछ। 67मा सुरु भएको चाहिँ 70मा सक्ने भनेको अहिले 81 भइसक्यो, अझै पनि एक तिहाई चाहिँ मध्यपहाडी लोकमार्गको बाँकी छ। यस्तो चाहिँ यो चाहिँ राष्ट्रिय गौरवको आयोजना पनि भनिराख्ने 15-20 वर्ष चाहिँ लाग्ने स्थितिले हाम्रो मुलुकको चाहिँ समृद्ध चाहिँ मुलुक कहिले बन्छ त? हाम्रो मुलुक केमा चाहिँ समस्या हो त? यो खालि पोलिटिकल इन्स्टेबिलिटी भयो, राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरताको कारणले चाहिँ तपाईँको सरकारहरू चाहिँ फेरबदल भयो, त्यो पनि एउटा मुख्य कारण त त्यो पनि होला कि एक वर्ष 79मा चाहिँ चुनाव भएपछि एक वर्ष झन्डै झन्डै एक वर्षभित्र 60-60 दिनमा 62-62 दिनमा सरकारहरू 4वटा सरकार त बनेको हो नि हाम्रो दुनियाँमा। यस्तो चाहिँ तपाईँको हङ पार्लियामेन्ट भएको चाहिँ ठाउँ त धेरै ठाउँ छ, त्यहाँ चाहिँ मिलेर बसिरहेको। यही भारतमा पनि पहिले पहिला यस्तै हुन्थ्यो, तर पछिल्लो कालमा चाहिँ धेरै पटक चाहिँ 10-15 वर्ष त यो चाहिँ कोलिसन गभर्मेन्टै बनेर उनीहरूले थायी सरकारले चलाएको। त्यही कारण मेरो चाहिँ कुरा के छ भनेदेखि यो चाहिँ हामी निर्वाचन प्रणालीलाई दोष लगाएर निर्वाचन प्रणालीलाई चाहिँ चेन्ज गर्ने कुरा गर्ने, या चाहिँ गाउँघरमा एउटा उखान छ, आफू नाच्न जाँदैन मुखियाको आँगन टेढो भन्ने छ नि। हामीले चाहिँ आफू काम गर्न नजान्ने, काम गर्न नसक्ने अनि हाम्रो व्यवस्थालाई, हाम्रो संविधानलाई, हाम्रो प्रणालीलाई दोष दिने कुरा वास्तवमा सोह्रै आना गलत कुरा हो। फेरि म के अरे यहाँहरूलाई भन्न चाहन्छु, अध्यादेश ल्याउने कुरा ल्याउँदाखेरि हामीले यो अध्यादेश चाहिँ कुनै जनताको चाहिँ अधिकार निलम्बन गरेर चाहिँ अध्यादेश ल्याएको होइन नि। अधिकार हामीले लिनको लागि चाहिँ के अरे सरकारले लिनको लागि चाहिँ यो अध्यादेश ल्याएको होइन नि। अहिलेको यो चाहिँ सङ्कटबाट चाहिँ चाँडोभन्दा चाँडो चाहिँ के अरे मुक्त हुनको लागि, पार पाउनुको लागि अहिले नै हामी एक्सनमा जानु पर्यो। संसदको चाहिँ के अरे त्यस कारणले संसद के अरे हिउँदे अधिवेशन त आउँछ, फेरि चलिराखेको हुन्छ, तर समय लाग्यो भने के हुन्छ, फेरि त्यहीँ चाहिँ के अरे तानातान गऱ्यो भने के हुन्छ। त्यस कारणले हामीले अध्यादेश ल्याएर यो चाहिँ कामको चाहिँ प्रारम्भ गर्न खोजेको, यो मुलुकको आवश्यकताको लागि, हाम्रो यो सुशासन कायम गर्नको लागि र या चाहिँ के अरे पुँजीगत खर्च चाहिँ बढाउनको लागि, भ्रष्टाचार कमसेकम नियन्त्रण गर्नको लागि र राजस्व अभिवृद्धिको लागि, उत्पादन र उत्पादकता बढाउने कामको चाहिँ प्रारम्भ गर्नको लागि चाहिँ फेरि पनि स्पिडाइट गर्नको लागि हामी यो ल्याएको। हाम्रो मुराद, हाम्रो चाहिँ के अरे नियत चाहिँ कुनै पनि हालतमा चाहिँ संसद छल्ने, किनभने के अरे कानुन बनाउने त संसदले हो। फेरि पनि हाम्रो अध्यादेश पनि त्यो संसदमा पारित नगर्न यो त निलम्बनमा गइहाल्छ। संसद आउँछ, संसद आएर संसदले 60 दिनभित्र पास गर्नुपर्छ। 60 दिनभित्र पास गर्यो भने त चाँडै भयो नि त, हामीले खोजेको त्यो हो। अब पास भएन भने फेरि चाहिँ त्यो निलम्बन हुन्छ, फेरि हामी समस्यामै पर्छौँ, फेरि हामी अगाडि बढाउँला, फेरि नयाँ त सिराबाट अगाडि बढ्नुपर्ने कुरा होला, अर्को कानुन चाहिँ फेरि ल्याएर चाहिँ त्यही प्रक्रियामा जानुपर्ने। त्यसैले संसदबाटै पास गराउनु पर्ने कुरा संसद छल्ने त प्रश्नै छैन। छलफल गर्न सकिहाल्छ नि। मैले भनेको छु कुनै चाहिँ चिजको चाहिँ बुलिङ गऱ्यो भने यति यति चाहिँ दण्ड र यति चाहिँ के अरे कैद भनेको छु मैले। ल मैले भने एकछिनलाई मलाई 3 महिना चाहिँ कैद र चाहिँ के अरे 5 लाख जरिवाना भनेर भनेको ठाउँमा भन्न सकिने 5 लाख धेरै भयो, 3 लाख बनाऊ भन्न पनि सकिहाल्ला, होइन 5 लाखले पुग्दैन 7 लाख भन्न पनि सकिहाल्ला। हाम्रो संसदले गर्नु पऱ्यो त्यो।
त्यो त संसदलाई दिएको छ त्यो अधिकार होइन। 3 महिना किन 5 महिनाको के अरे त्यसलाई कैद गर्नुपर्छ भन्न पनि सकिएला, नभए कैद नराख्ने अहिले चाहिँ आर्थिक चाहिँ दण्ड मात्रै गर्ने भन्न पनि सकिएला। यो त संसदलाई छोडिदिएको छ, हाम्रो जनप्रतिनिधिलाई छोडिदिएका छौँ हामीले। तर चाहिँ हुनु पऱ्यो के भने नियमन त हुनु पऱ्यो। अनलाइनको प्रयोग या चाहिँ तपाईँको त्यसको चाहिँ सञ्चालन, त्यसको नियमन गर्ने चाहिँ आज एकदमै नितान्त जरुरी हो। लोकतन्त्रलाई बलियो बनाउनको लागि, हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउनको लागि, हाम्रो राष्ट्रिय एकता बलियो बनाउनको लागि, हाम्रो विकास निर्माणको यो सबै कामहरूलाई चाहिँ अझ चाहिँ प्रभावकारी बनाउनको लागि, सुशासनको प्रवर्धनको लागि पनि त्यो जरुरी छ। र तर त्यसो गरिरहँदाखेरि तिनवटा कुरामा हाम्रो सम्झौता हुँदैन। त्यो के हुन्छ भने जनताको के अरे सही सूचना प्राप्त गर्ने अधिकार कुनै हालतमा कुण्ठित गर्ने कुरामा हामी सम्झौता गर्न सक्दैनौँ।
त्यस्तै उहाँले जे मन लाग्यो त्यही लेख्ने र बोल्ने प्रेस स्वतन्त्रता नहुने जिकिर गर्नुभयो। केही सञ्चार माध्यमले सामाजिक सद्भाव खलबल्याउने कार्य गरेको देखिएकाले त्यस्ताको नियमन गर्न जरुरी भएकाले सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको उहाँले बताउनुभयो। उहाँले आइटीलाई र एआईलाई उद्योगको रूपमा विकास गर्न पनि ऐन नियमको आवश्यकता परेको उल्लेख गर्नुभयो। वार्षिक उत्सवको अवसरमा सञ्चारकर्मी लगायत विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले एकीकृत निर्वाचन सम्बन्धी विधेयक सदनमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा बुधबार बसेको समिति बैठकले एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा यथाशीघ्र पेश गर्न सरकारलाई निर्देशन दिएको हो। त्यस्तै बैठकले निर्वाचन आयोगको रिक्त निर्वाचन आयुक्त पदमा यथाशीघ्र नियुक्त गर्न समेत निर्देशन दिएको छ। बैठकमा निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अहिले नै पुरै प्रणाली परिवर्तन भन्दा पनि हालको निर्वाचन प्रणालीभित्र सुधारको खाँचो रहेको बताउनुभयो। नेपालभित्र मतदातालाई आफू अनुकूलको स्थानमा मतदान गर्ने लगायतका व्यवस्था सुधार गर्ने गरी अघि बढेको उहाँले बताउनुभयो। उहाँले सम्माननीय भनिने पदमा महिलाको प्रतिनिधित्व सुनिश्चितताको आयोगले जोड दिए पनि विभिन्न कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो।
हालको निर्वाचन प्रणालीभित्रै त्यो निर्वाचन प्रणाली फेर्ने भन्ने विषय एकपटक हुन्छ, त्यो पनि संविधान संशोधन गरेर हुन्छ। कहिले प्रणाली फेरिन्छ र यो प्रक्रिया फेरौँ भनेर बस्ने भने त हामीले धेरै सुधार गर्न सक्दैनौँ। त्यसकारण यो प्रणालीभित्र प्रक्रियाको भित्र रहेर गर्न सकिने प्रक्रियागत सुधारका विषयहरू चाहिँ आयोगले नीति, कानुन, संरचना र आफ्नो पद्धतिगत व्यवस्थाभित्र रहेर सुधार गर्न सकिने कुराहरू तुरुन्तै अगाडि बढाउनु पर्छ भन्ने त्यतिखेर राय आयो। त्यसको आधारमा हामीले ऐन पनि पेश गऱ्यौँ स्वाभाविक रूपले, के अरे चाहिँ विधेयक, र त्यसको आधारमा हामीले थुप्रै नीतिगत व्यवस्था अहिले हामीले स्ट्राटेजिक प्लान चौथो रणनीतिक योजना तर्जुमा गरेका छौँ। त्यो भित्र पनि अहिलेको प्रणालीभित्रै सुधार गर्नुपर्ने धेरै विषयहरू त्यो भित्र समावेश भएका छन्। केही नीतिहरू हामीले त्यहाँ तर्जुमा गरेका छौँ र अहिले हामी यसलाई जस्तो उदाहरणको निम्ति त्यति बेर नि इस्यु आएको म सम्झिराखेको छु, एउटा मतदाता नावली दर्ता गर्नको निम्ति पनि जिल्लै सदरमुकाम आउनुपर्ने किन भन्ने क्वेसन नि उठेको थियो। अहिले हामीले गाउँपालिका र नगरपालिकाबाटै गर्न सकिने, त्यहीँ चाहिँ कर्मचारी राखेर त्यहीँ डिभाइसेस भयो भने सकिने भनेर भन्यौँ। त्यति बेर इस्यु यो विदेशमा बस्ने नेपालीहरूको मतदानको विषय पनि उठेको थियो र जल्दो बल्दो रूपमा चाहिँ त्यति बेर यो सबै व्यक्तिहरू मतदान केन्द्रमा पुग्न नसक्ने त्यो दिन कतिपय मान्यज्यूहरूले पनि मत हाल्न नपाएको 79 सालकै उदाहरण पनि छ, किनभने आफू उठेको छ एक ठाउँमा, नाउँ छ अर्को ठाउँमा। यस्तो व्यवस्था भएको हुनाले कम्तीमा नेपालभित्रका मतदाताले त भोट हाल्न पाउनु पर्यो नि भन्ने इस्यु उठ्यो र त्यो विषय पनि हामीले समावेश गरेका छौँ। सम्भवतः नयाँ कानुन आयो भने त्यसको सम्बोधन हुन्छ, अब कसरी हुन्छ मैले डिटेलमा नजाउँ, त्यस्ता व्यवस्थाहरू पनि हामीले राख्यौँ। त्यसकारण एउटा सुधारको विषय यसरी प्रारम्भ भएको छ। दोस्रो, नेपालको संविधानले राष्ट्रपति र उपराष्ट्रपति पदमा फरक लिङ्ग वा समुदायको प्रतिनिधित्व हुने व्यवस्था गरो। अब अघिल्लो निर्वाचनसम्म त थोर बहुत त्यो पुष्टि भएको थियो, तर अहिले हेर्नु हुने अवस्था भयो भने सम्माननीय भनिने पदमा कुनै पनि महिलाको प्रतिनिधित्व भएन। यसमा हामीले धेरै मेहनत पनि गऱ्यौँ, म त्यसमा डिटेलमा प्रवेश गर्न चाहन्न। यहाँहरूले मतदान गरेर जिताएका चाहिँ हाम्रा चाहिँ के अरे त्यो पदमा रहेका आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, सम्मानीय व्यक्तित्वहरू, तर यो विषयलाई स्पष्ट गरेर समावेशी बनाउनु पर्छ है यसलाई, अथवा कम्तीमा महिलाको प्रतिनिधित्वको सुनिश्चितता हुनुपर्दछ भन्ने उठ्यो त्यो इस्यु। त्यसकै आधारमा हामीले अलिअलि निर्णय पनि गरिहेरौँ।
तर संविधानको कारण देखाएर वा भनेको हुनाले आयोगले भनेको व्याख्या मिल्दैन भन्ने जस्तो व्याख्या गरियो। अहिलेको नतिजा के छ म त्यतातिर नजाउँ। त्यसै गरेर त्यति बेला उठेको चाहिँ यो राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमा चाहिँ यो धेरै चरणमा चुनाव गर्ने व्यवस्था छ, दुई चरणभन्दा बढीमा नगरौँ, खर्चिलो हुन्छ भन्ने कुरो उठेको थियो। यो संविधानसित रिलेटेड हुन्छ यो विषय। समानुपातिक निर्वाचन प्रणालीतर्फ देखिएका जे धेरै समस्याको विषयमा उठान भएको थियो त्यो छलफलको क्रममा त्यहाँ चाहिँ यो अलिकति कानुनी र प्रक्रियागत रूपमा संशोधन गर्न सकिने कुराहरू चाहिँ गरौँ समानुपातिक तर्फको भनेर पछि पनि केही कुराहरू छन् त्यसलाई जोड दिने विषयहरू म त्यहाँ त्यो भन्छु। त्यो आएको थियो। राम्रो नीति सिद्धान्त विचार कार्यक्रम लिएर गएर एकदम चाहिँ अहिले 30% छ समानुपातिकमा सामान्यतया दलको मत, 60 ल्याइदियो कुनै दलले साह्रै गतिलो गरेर भने कहाँ संविधानले हाम्रा कानुनले कहाँ रोक्छ भनेर चाहिँ मैले भनेको थिएँ। त्यस कारण हाम्रो धारणा चाहिँ अहिले हामी तत्काल हामीले सुधार गर्ने कुरा सुधार गर्नुपर्ने हो। त्यस कारण म यही विषयमा के राख्न चाहन्छु भने विगतका हाम्रा दुईटा निर्वाचन, निर्वाचन आयोगले दुईटा निर्वाचन सम्पन्न गरौँ, हामीले त्यसको आधारमा धेरै स्टडी पनि गरेका छौँ, केही प्रतिवेदनहरू पनि छन्। त्यसकारण यो समृद्धिको सुशासनको विकल्प भनेको निर्वाचन प्रणाली मात्रै होइन, हाम्रै प्रणालीभित्र पनि नीतिगत, कानुनी, संरचनागत, प्रक्रियागत जे जे गर्न सकिन्छ सुधार गरेर हामीले चाहिँ अलिकति त्यतातिर ध्यान दियौँ। आयोगले ऐन पेश गरेको पनि लामै समय भइसक्यो, सुधारका एजेन्डा ल्याएको पनि धेरै भइसक्यो, समितिले दिएका निर्देशन पनि सुधारकै हुन्छन्। हजुरहरूले दिएका चाहिँ एकदम कायदाका निर्देशन दिएर हत्तपत्त हामी जान्छौँ, कार्ययोजना बनाउँछौँ, तर कार्यान्वयन गर्नको निम्ति स्रोत साधन कानुन लगायतका कुराहरू अभाव भइदिने भएको हुनाले हामी यो पोल्टाको अलिकति सुरक्षित गर्न नसकेर यो भुइँको टिप्न खोज्दा पोल्टाको पनि पोखिने हो कि भन्ने आयोगको आशंका हो। सुधार गर्न सकिन्छ।
थपलियाले अहिलेको संविधान र कानूनले कुनै पनि दललाई बहुमत ल्याउनबाट नरोकेको स्पष्ट पार्नुभयो। उहाँले निर्वाचन प्रणाली सुधारका लागि सुझाव धेरै दिए पनि कार्यान्वयन हुन नसकेको उल्लेख गर्नुभयो। बैठकमा राष्ट्रिय सभा सदस्यहरूले निर्वाचनमा धेरै सुधार भए पनि पर्याप्त नरहेको धारणा राखेका थिए। जनता समाजवादी पार्टी जसपा नेपालको अध्यादेश अध्ययन गर्न गठित कार्यदलले सरकारले ल्याएको अध्यादेश सकारात्मक रहेको निष्कर्ष निकालेको छ। सिंहदरबारमा बुधबार बसेको कार्यदल बैठकले विज्ञहरूसँग छलफल गर्दै सरकारले ल्याएको अध्यादेशको प्रक्रिया गलत भए पनि उद्देश्य समग्रमा सही नै भएको निष्कर्ष निकालेको हो। बैठकपछि कार्यदल संयोजक राजकिशोर यादवले प्रक्रिया गलत भए पनि अध्यादेश सकारात्मक रहेको बताउनुभयो। सरकारलाई एकपटक सचेत गराउँदै भविष्यमा अध्यादेशबाट राज्य सञ्चालन गर्ने भन्न साय नबनाउन सुझाव दिइने उहाँको भनाइ छ। उहाँले अध्यादेशको विषयगत सबै उल्लेख गरेर पार्टीलाई प्रतिवेदन हस्तान्तरण गर्ने उल्लेख गर्नुभयो।
जनता समाजवादी पार्टी नेपालको कार्यकारिणी समितिको बैठकबाट अध्यादेशबारे अध्ययन गर्न र पार्टीलाई सुझाव दिनको लागि एउटा कार्यदल बनाएको थियो। हिजोदेखि हामीले विज्ञहरूलाई बोलाएर त्यो छलफल डिस्कसन हैन थाल्ने गरेका हौँ र आज दोस्रो दिन हामी अर्थका 3 जना विद्वान विज्ञहरूलाई बोलाएर छलफल गर्यौँ। त्यसैले अब 6वटा अध्यादेश छ हैन, 6वटा अध्यादेशको बारेमा छुट्टा छुट्टै अध्ययन गर्नुपर्ने र त्यो मेरिटको आधारमा, गुण र दोषको आधारमा पार्टीलाई सुझाव दिने अनि के कारणले यो राम्रो भयो, के कारणले यसलाई अस्वीकार गर्ने या यो नराम्रो भयो, त्यसैले इन डेप्थमा अध्ययन गर्नुपर्ने स्थिति भएको हुनाले आज हामी अब यहाँहरूलाई जानकारी नै छ, 1 बजेदेखि अहिलेसम्म अध्ययन र त्यो उहाँहरूसँग एक प्रकारको अन्तर्क्रिया छलफल गऱ्यौँ। अब हामी थप सहकारीको पाटोमा अब मान्यजीहरू बसेर यसलाई अब कन्क्लुड गर्ने अवस्थामा पुगेका छौँ अनि पार्टीलाई हामीले त्यो प्रतिवेदन दिन्छौँ। अब त्यसको लागि एउटा सिटिङ हाम्रो बाँकी छ अहिले र मलाई लाग्छ त्यो आधारमा भोलि हामी दलको बैठक बसेर पार्टीले एउटा निर्णयमा पुग्छ। यो पार्टीले गठन गरेको पार्टीको आन्तरिक कार्यदल हो, त्यसैले यो प्रतिवेदन पार्टीलाई बुझाउने हो र अन्तिम निर्णय पार्टीले फेरि गर्ने हो। त्यसैले अहिलेसम्मको डिस्कसन हेर्दा मैले हिजो अस्तिदेखि नै भन्दै आएको के हो भने हामीले यो अध्यादेशलाई प्रक्रिया हिसाबमा यसलाई राम्रो मान्दैन हैन। यो चाहिँ नियमित उसबाट विधेयकबाट आएको भए त्यसको अनरसिप जनप्रतिनिधिहरूले बढी लिन्थ्यो, त्यहाँ डिस्कसन गर्न पाउँथ्यो हैन, छलफल गर्न पाउँथ्यो। तर सरकारले फेरि इमर्जेन्सी हैन अति आवश्यक देखेको हुनाले अब अध्यादेश आयो। त्यसैले सरकारलाई एक प्रकारको सचेत गराउँदै भविष्यमा फेरि यो अध्यादेशको माध्यमबाट मात्रै सञ्चालन गर्ने त्यो प्रवृत्तिको बढावा नहोस् हैन, त्यसलाई निरुत्साहित गर्नुपर्छ। एउटा विषय रह्यो वैचारिक रूपमा सैद्धान्तिक रूपमा अध्यादेशबाट राज्य सञ्चालन गर्नु त्यो राम्रो परिपाटी होइन। अर्को हाम्रो कुरो हामी चाहिँ अध्यादेश भनौँ न वाइज स्पेसिफिक अध्यादेश र त्यसको भित्र कन्टेन्टको आधारमा प्रतिवेदन तयार गर्नुपर्ने भएको हुनाले अहिले हाम्रो केही समय थप लाग्ने स्थिति छ र हामीले त्यो प्रतिवेदन दललाई पार्टीलाई बुझाउँछौँ र भोलि हामी त्यो आधारमा एउटा निर्णयमा पुग्छौँ। त्यसैले अहिले ठ्याक्कै किनभने हामी 16 डोलोमा यो अध्यादेश, त्यसमा केही अध्यादेशलाई हामीले सकारात्मक रूपमा अहिले बहसहरू जुन चल्यो त्यो चाहिँ त्यसमा सामान्य एमेन्डमेन्ट गरेर अगाडि बढ्न सक्ने स्थिति छ। त्यसलाई हामीले सामान्य छलफल गर्छौँ अनि त्यसपछि त्यसलाई संशोधन मार्फत कसरी त्यसलाई त्यो कुराहरूलाई राख्न सकिन्छ भन्ने हो। केही अध्यादेशमा हाम्रो गम्भीर प्रकारको आपत्ति भन्ने कुराहरू छ, त्यो चाहिँ फेरि हामी अब फाइनल यो कार्यदलको बैठक बसेर त्यसलाई निष्कर्षमा पुग्छौँ र त्यो फेरि पार्टीलाई हामी बुझाउँछौँ र पार्टीलाई पनि यो कारणले यसलाई अगाडि बढाउनु पर्ने, यसलाई यसरी जानुपर्ने भन्ने सुझाव दिन्छौँ। मलाई लाग्छ हामी अहिले अध्ययन छलफल यसलाई यो इन प्रोसेसमै छौँ। त्यसैले यहाँहरूलाई अहिले ठ्याक्कै फेरि यो पार्टीको आन्तरिक कार्यदल भएको हुनाले पहिले पार्टीलाई बुझाउँछौँ र पार्टी मार्फत हामी फेरि यसलाई पब्लिक गर्छौँ भन्ने हाम्रो कार्यविधि रहेको हुनाले अहिलेलाई यति भनौँ।
प्रतिवेदनका आधारमा पार्टीको संसदीय दलको बैठकले अध्यादेशका बारेमा आवश्यक निर्णय गर्ने संयोजक यादवले बताउनुभयो। उहाँले बिहिबार बस्ने संसद बैठक अघि समर्थन गर्ने कि नगर्ने भन्ने निर्णय लिइने बताउनुभयो।
नेकपा एकीकृत समाजवादीले केन्द्रीय विभागका प्रमुख तथा उपप्रमुखहरूको जिम्मेवारी तोकेको छ। नेकपा यसले जारी गरेको अपानी 4 मार्फत 33वटा केन्द्रीय विभागका प्रमुख र उपप्रमुखको जिम्मेवारी तोकिएको हो। पार्टी स्कुल विभाग प्रमुखको जिम्मेवारी सम्मानित नेता झलनाथ खनालले पाउनु भएको छ भने उपप्रमुखको जिम्मेवारी नेताद्वय डाक्टर बेदुराम भूषाल र डाक्टर विजय पौडेललाई जिम्मेवारी दिइएको छ। यस्तै संगठन विभागका प्रमुखको जिम्मेवारी डाक्टर बेदुराम भूषाल तथा उपप्रमुखमा रामचन्द्र यादव रहनु भएको छ। यस्तै विदेश विभागको प्रमुखमा प्रमेश हमाल, राजकीय मामिला विभाग प्रमुखमा घनेन्द्र बस्नेत रहनु भएको छ। यसैगरी प्रचार विभागको प्रमुखमा उपाध्यक्ष प्रकाश ज्वाला, संघीय तथा प्रादेशिक मामिला प्रमुखमा उपाध्यक्ष जगन्नाथ खतिवड़ा, अनुगमन तथा मूल्याङ्कन विभाग प्रमुखमा महासचिव घनश्याम भूषाल, संसदीय विभाग प्रमुखमा गरिमा शाह, शिक्षा विभाग प्रमुखमा पार्टी सचिव सावित्रा भूषाल, आर्थिक विभाग प्रमुखमा पार्टी सचिव सोम पाण्डे, सहकारी विभाग प्रमुखमा केशवलाल श्रेष्ठलाई जिम्मेवारी तोकिएको छ।
दलितमाथि हिंसा गरेको भन्दै गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै काठमाडौँको माइतीघरमा प्रदर्शन गरिएको छ। अन्तर्जातीय बाल विवाहको विषयमा गृहमन्त्रीकै निर्देशनमा अत्याचार भएको भन्दै प्रदर्शन गरिएको हो। प्रदर्शनमा सहभागी दलित अधिकार कर्मी खगेन्द्र सुनार लगायतले गृहमन्त्रीले नै दलितमाथि अत्याचार गरेको भन्दै राजीनामा माग गरेका हुन्। राज्यका निकायमा बसेका मान्छेले नै दलितमाथि अत्याचार गरेको सुनारको आरोप छ। उहाँले कंग्रेस शीर्ष नेतासँग दलितमाथि भएको विभेदको धारणा माग गर्ने बताउनुभयो। त्यस्तै सुनारले कांग्रेस पार्टी कार्यालय, दलीय आयोग लगायतका निकायमा धरना दिने उल्लेख गर्नुभयो।
दलितहरूप्रतिको धारणा के हो? दलितहरूलाई काङ्ग्रेसको स्पष्ट धारणा के हो? दलितहरूमाथि गरिएको विभेदको सन्दर्भमा काङ्ग्रेसको धारणा के हो? हामी शेरबहादुर देउवाको धारणा बुझ्न, गगन थापा र विश्वप्रकाशहरूको काङ्ग्रेसको धारणा बुझ्न हामी काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछौँ। 60 लाख दलितहरू काङ्ग्रेसको पार्टी कार्यालय आउने तयारी भइरहेको छ। हामी मानवाधिकार आयोग घेर्ने तयारी गरिरहेका छौँ। हामी दलित आयोग के हेरेर बसिरहेको छ? हामी दलित आयोगलाई घेर्ने तयारी गरिरहेका छौँ। दलितका सन्दर्भमा काम गर्ने सङ्घ संस्थाहरू सबैलाई म यहाँबाट अपिल गर्न चाहन्छु।
सबै राजनैतिक दलभित्र भएका अहिले चाहिँ गृहमन्त्रीले बोले भन्दैमा त्यहाँका दलितहरू चाहिँ त्यो घोसमुन्टो लगाएर फेरि तिनका चाहिँ तेल समातेर फेरि मालिस गर्दै हिँड्ने चाहिँ यो काम चाहिँ दलितहरूबाट हुनु हुँदैन। यो आन्दोलन गर्दै गर्दा साथीहरू भन्नुहुन्छ यो आन्दोलनमा भइपरि आउने घटनाको जिम्मा कसले लिन्छ? मैले फेरि पनि भने दलितहरूलाई हेपेको, दलितलाई चेपेको घटनाका विरोध गर्दै गर्दा, गृहमन्त्री रमेश लेखकको विरुद्धमा बोल्दै गर्दा, यो सरकारको विरुद्धमा बोल्दै गर्दा कहीँ कतै आन्दोलन भड्किन्छ भने, कहीँ कतै बन्दुक पड्किन्छ भने यो आन्दोलन भड्किएर लागेको आगो, यो आन्दोलनबाट भएका दुर्घटना परिघटना सबै घटनाको जिम्मा यी सयौँ मिडियाको बिचबाट मैले भने म लिन तयार छु। प्रत्येक दलितले यसका विरुद्धमा लड्ने तयारी गर्नु, प्रत्येक दलितले जुरुक्क उठेर दह्रो खुट्टा टेकेर यस्ता सामन्तीसँग आँखा जुधाउनु, रमेश लेखकका विरुद्धमा भएको, अहिलेको तानाशाही गृहमन्त्रीको विरुद्धमा भएको, जातीय हिंसा भड्काइरहेका, जातीय दङ्गा भड्काइरहेका अहिलेका गृहमन्त्री रमेश लेखकका विरुद्धमा भएको प्रत्येक आन्दोलनको जिम्मा र त्योबाट भइपरि आउने घटना परिघटना दुर्घटनाको प्रत्येक जिम्मा यहाँका सीआईडी साथीहरूले, प्रहरीका साथीहरूले खिचेर राख्नुहोस् फोटो। यो भिडियो भोलि अदालतमा पेश गर्न चाहिन्छ, यो भिडियो भोलि पेश गर्नुपर्छ, यो घटनाको जिम्मा म लिन्छु।
यता अन्तर्जातीय बालविवाहको विषयमा गृहमन्त्रीको बारेमा समाजमा भ्रम फैलाउने गरी भ्रामक समाचार प्रकाशन गरिएको भन्दै गृह मन्त्रालयले आपत्ति जनाएको छ। मन्त्रालयले समाजमा छुवाछुत र जातीय विभेद बढाउनेलाई कानूनको दायरामा ल्याउन प्रतिबद्ध रहेको जनाएको छ। संविधान र कानून प्रदत्त नागरिकका अधिकारको उपभोगमा अवरोध पुर्याउने क्रियाकलापलाई कानूनको दायरामा ल्याउने कुरामा गृहमन्त्री प्रतिबद्ध रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँको बागबजार स्थित पद्मकन्या बहुमुखी क्याम्पस अगाडि पोलिकल क्रसिङ लाइट सिस्टम सञ्चालनमा आएको छ। क्याम्पसमा पठनपाठन गर्ने विद्यार्थीहरू र अन्य पैदल यात्रुलाई अब बाटो काट्न सहज होस् भनेर पोलिकल क्रसिङ लाइट सिस्टम जडान गरिएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। पैदल यात्रीले बटन थिच्दा सवारी साधन आइरहेको साइडमा रातो र जेब्रा क्रसिङपट्टि हरियो बत्ती बल्नेछ। एकपटक बटन थिचेपछि 30 सेकेन्डसम्म बत्ती बल्ने र सो समयमा यात्रुले बाटो काट्न सक्नेछन्। लाइट जडान गरेपछि महानगरले त्यसको प्रयोगका बारेमा विद्यार्थीहरूलाई जानकारी गराएको थियो। काठमाडौँ महानगरले हालसम्म 35 भन्दा बढी स्थानमा पोलिकल क्रसिङ लाइट सिस्टम जडान गरिएको जनाएको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकमा अध्यादेश विरुद्ध परेका विरोध सूचनालाई एकसाथ निर्णयार्थ प्रस्तुत गरिने भएको छ। संसदमा विचाराधीन विधेयक र पेश भएका अध्यादेशका सम्बन्धमा प्रमुख दलका सचेतकसँग सभामुख देवराज घिमिरेले गर्नुभएको छलफलका क्रममा अध्यादेश विरुद्ध परेका विरोध सूचनालाई एकसाथ निर्णयार्थ प्रस्तुत गर्ने सहमति भएको हो। विभिन्न 6वटा अध्यादेश विरुद्ध 51वटा विरोधका सूचना दर्ता भएका छन्। 6वटा अध्यादेश मध्ये प्रत्येक अध्यादेशमाथि परेका विरोधका सूचनामाथि छलफल हुने र एकसाथ निर्णयार्थ प्रस्तुत हुने सहमति भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिनुभयो। 51वटा विरोधका सूचना दर्तामाथि छुट्टा छुट्टै निर्णयार्थ प्रस्तुत गर्दा निकै समय लाग्ने भएकाले एकसाथ निर्णयार्थ प्रस्तुत हुने उहाँले बताउनुभयो। बर्तौलाले सदनमा सत्तापक्षको बहुमत रहेकाले अध्यादेश बहुमतले पारित हुने दावी गर्नुभयो। जसपा पनि सत्ता साझेदार दल रहेकाले अध्यादेशमा समर्थन आउने उहाँको भनाइ छ। संसदको पहिलो बैठकमा रासोपाले संसदको मर्यादा भङ्ग गर्ने काम गरेको विषयमा पनि छलफल भएको उहाँले बताउनुभयो।
भोलि अध्यादेश पारित हुन्छ। अरू कतिपय विषय, विशेष गरी प्रमुख प्रतिपक्षी दलका नेताले बोल्ने कुरा गर्नुभएको छ, त्यो कुरा अब स्वाभाविक राम्रो कुरा भयो। शून्य समय, विशेष समय लगायतका केही विषय हुन्छ। सरकारको तर्फबाट मान्य स्वास्थ्य मन्त्रीले केही विषयहरूमा राख्ने भन्ने हाम्रो तयारी छ। अब छलफल अरू बाँकी छ, हाम्रो सरकारको तहबाट त्यो कुरा हुने भयो। र अर्को केही हामी महत्त्वपूर्ण विषयहरू, केही प्रतिवेदनहरू, विशेष गरी भ्रष्टाचारसँग सम्बन्धित प्रतिवेदन भोलि हामी संसदमा पेश गर्छौँ। त्यसै गरी सुरक्षित कारोबारसँग सम्बन्धित पनि प्रतिवेदन पेश हुन्छ। यो आर्थिक कार्यविधिसँग सम्बन्धित त्यो विधेयक फिर्तासँग सम्बन्धित एउटा प्रतिवेदन छ, त्यो पनि भोलि पेश हुने कुरा हुन्छ। लगायत केही व्यवस्थापनसँग सम्बन्धित कार्यसूचीहरू छन्, त्यो कुरा अगाडि बढ्छ। पहिलो बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट एकाएक जसरी उहाँहरूले संसदको बैठकमा उभिएर उहाँले चाहिँ बैठकको एउटा मर्यादा भङ्ग गर्ने कुरा र सभामुखले पटक पटक रुलिङ गर्दा समेत त्यसलाई अस्वीकार गर्ने, सभामुखको आदेशलाई पनि नमान्ने जुन ढङ्गबाट विषयवस्तु त्यहाँ हामीले देख्यौँ, त्यो चित्र देख्यौँ, त्यसले देश दुनियाँका बिचमा नेपालको संसदको काम प्रक्रियाको बारेमा असाध्यै एउटा दुःखद चित्र बाहिर सार्वजनिक भयो। यस विषयमा पनि आजको बैठकमा सम्बन्धित पार्टीका प्रमुख सचेतकलाई यस्ता पक्षहरूमा ख्याल गर्नुपर्छ भन्ने कुरा पनि त्यो बैठकमा हामीले आग्रह गऱ्यौँ र कतिपय कुराहरू चाहिँ समझदारीपूर्ण ढङ्गबाट छलफल गरेरै, सल्लाह गरेरै, विरोध पनि सल्लाहबाट हुन्छ, विरोध पनि जानकारीबाट हुन्छ। यो पाटोमा यस्तो संसदीय अभ्यासलाई चाहिँ हामीले सामान्य भाँडाकुटी खेलाइ जस्तो प्रक्रिया र शैलीबाट लान थाल्यो भने संसदको गरिमा कसरी जीवन्त रहन्छ भन्ने कुरामा पनि विषय भयो। र मोटामोटी भोलिको हाउस अब सामान्यतया कार्यसूची भोलि लामो छ, त्यस हिसाबले झन्डै राति अबेरसम्म 9 बज्न पनि सक्ने अवस्था छ। त्यस हिसाबले यसलाई कसरी हामी छिटो छिटो व्यवस्थित गर्ने भन्ने पाटोमा नै हामी केन्द्रित भयौँ। सत्तारूढ दलमै भएका केही दललाई तपाईँ बाहिर एक्सक्लुड गरेर तपाईँ तथ्याङ्क गर्ने भने त अल्पमत परिन्छ त। तपाईँले यसो मान्नुहोस्, काङ्ग्रेसलाई बाहिर निकाल्नुभयो, सङ्ख्या पुग्दैन। त्यसकारण रुचि लागेको अनुसार कुन सङ्ख्या निकाल्दाखेरि बहुमत जस्तो देखिँदैन त्यही सङ्ख्या बाहिर निकालेर जसपाले के गर्छ भनेर सोध्न मिल्दै मिल्दैन। जसपा सत्ता एउटा सहयात्रामा टिममा रहेको राजनीतिक पार्टी हो, ऊ एउटा जिम्मेवार राजनीति एउटा चाहिँ शक्ति हो। सरकार पक्षमा रहेको राजनीतिक शक्तिले के निर्णय गर्छ भन्ने कुरा यो कुनै सोधिरहनु पर्ने कुरा हो र सरकारको पक्षमा खुला खुलस्त उसले आफ्नो अभिमतहरू मतहरू जाहेर गर्छ। कतिपय सन्दर्भमा कहिलेकाहीँ आफ्ना केही विषयहरू सम्बन्धित राजनीतिक पार्टीको हुनसक्छ, कोलिसन गभर्मेन्टमा व्यक्ति विशेषका फरक कुरा हुनसक्छ, तथापि पनि आम रूपमा सरकारले लिने निर्णयमा सत्तारूढ दलहरूको साझा मत हुन्छ, एक ठाउँमा उभिन्छौँ, यसमा कुनै दुविधा छैन। र दुविधा कायम गर्नका लागि काहीँ कतै यसो खेलो फड्को निर्माण गरिदियो भन्नका लागि केही माहिर खेलाडीहरू लागेका छन्, तर त्यसको कुनै अर्थ छैन।
त्यस्तै कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले अध्यादेशका बारेमा धेरै विरोधका सूचना दर्ता भएकाले नियमावली अनुसार एउटा अध्यादेशमा एकजना प्रस्तावक हुने र विरोधका सूचना दिनेले बोल्ने सहमति भएको बताउनुभयो। उहाँले मन्त्रीले जवाब दिएपछि विरोधका सूचनाका आधारमा नभई अध्यादेशका आधारमा निर्णयार्थ प्रस्तुत हुने जानकारी दिनुभयो।
यिनै कार्यतालिकाका विषयमा छलफल भएको छ र खास गरी चाहिँ जुन विरोधको सूचना अध्यादेशका बारेमा धेरै नै विरोधका सूचनाहरू प्राप्त भएका छन्, अस्वीकारका सूचनाहरू प्राप्त भएका छन्, 51वटा सूचनाहरू प्राप्त भएका छन् र त्यो विषयलाई कसरी चाहिँ छलफलमा लैजाने भन्ने विषयमा सभामुखले बैठकलाई केन्द्रित गर्नुभएको थियो। अब हाम्रो नियमावली अनुसार एकजनाले एकजना प्रस्तावक हुने, एउटा अध्यादेशमाथि एकजना प्रस्तावक हुने, छलफलमा सबै विरोधको सूचना दिने अथवा चाहिँ अस्वीकारको सूचना दिनेहरूले बोल्ने, आफ्नो प्रस्ताव राख्ने, पछि मन्त्रीले जवाफ दिने र जसले चाहिँ त्यसको नेतृत्व गरेका छ एउटा विरोधको सूचना भनेपछि एउटा अध्यादेशमा जसले त्यसको नेतृत्व गरेर प्रस्ताव गर्छ त्यो प्रस्तावकले फिर्ता लिने वा नलिने निर्णय उसले गर्छ र त्यसपछि चाहिँ मन्त्रीले जवाफ दिइसकेपछि अनि चाहिँ त्यो एउटा प्रस्तावलाई निर्णयार्थ एकपल्ट प्रस्तुत गर्ने, नत्र भए 51पल्ट प्रस्तुत गर्दाखेरि त त्यो अलिकति अन्यथा हुने भयो भनेर त्यो नियमावली अनुसार नै, हाम्रो संसदको नियमावली अनुसार नै हामीले चाहिँ त्यसलाई एउटा अध्यादेशलाई एकचोटि मात्रै निर्णयार्थ प्रस्तुत गर्ने भनेर त्यही निर्णयमा निष्कर्षमा पुर्यायौँ।
त्यस्तै रासोपा प्रमुख सचेतक सन्तोष परियारले पनि अध्यादेशलाई सहज रूपले निर्णयार्थ प्रस्तुत गर्ने विषयमा छलफल भएको बताउनुभयो। बिहिबार बस्ने बैठकमा प्रमुख प्रतिपक्षी दलका नेताले धारणा राख्ने उहाँले बताउनुभयो।
सरकारले ल्याएको 6वटा अध्यादेश र त्यो अध्यादेशमाथि निकै नै अस्वीकारको प्रस्ताव, अस्वीकार गरियोस् भन्ने प्रस्ताव परेको भएर त्यसलाई कसरी भोलि व्यवस्थापन गर्ने भन्ने विषयमा हामीले लामो छलफल गऱ्यौँ र प्रतिनिधि सभा नियमावलीले भनेअनुसार राजनीतिक पार्टीहरूबीच सहमति गरेर त्यसमा आफ्ना कुरा राख्ने, त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने विषय टुङ्ग्याएको छ एउटा कुरा। अर्को कुरा भोलि प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने पनि कुरा छ। अब त्यो पनि भोलिको कार्यसूची अलि धेरै र अलि लामो हुने भएर त्यहाँ कहाँ कता केही सम्झौता गर्न सकिन्छ कि भन्ने छलफल भयो र त्यसो हुँदाखेरि होइन, अब यो जो विषयवस्तु आएको छ क्यालेन्डरमा ती विषयहरूमा विषयवस्तुमा सम्झौता नगर्ने, बरु कसरी चाहिँ नि कामलाई द्रुत गतिमा अगाडि लानुपर्छ भन्ने विषयमा छलफल भयो। हामीले लगभग अब शून्य समय जो रहन्छ नै विशेष समय पनि केही समय गर्ने र प्रमुख प्रतिपक्षी दलको नेताले बोले पछाडि भोलि त मुख्य गरी अध्यादेशमाथि परेका लगभग 51 जना मान्य सदस्यहरूले विभिन्न 6वटा अध्यादेशमा अस्वीकार गरियोस् भन्ने प्रस्ताव दर्ता गर्नुभएको छ। त्यसमा भोलि छलफल हुन्छ र सम्भवतः निर्णयार्थ भोलि नै प्रस्तुत हुन्छ।
त्यो चाहिँ नि इन्डिभिजुअल्ली सबै एउटा एउटामा जानु परेन।
त्यो हाम्रो प्रतिनिधि सभा नियमावलीले प्रस्तावक मध्ये एकजना प्रस्ताव गरे पछाडि छलफलमा मान्य सदस्यहरू जसले जसले त्यो अस्वीकार गरियोस् भनेर प्रस्ताव गर्नुभएको छ उहाँहरूले छलफलमा भाग लिनुहुन्छ र निर्णयार्थ प्रस्तुत गर्दाखेरि 6वटामा निर्णयार्थ प्रस्तुत हुन्छ, 51वटामा त्यो जानु परेन।
प्रतिनिधि सभाको बैठक बिहिबार दिउँसो 1 बजे बोलाइएको छ। बैठकमा सरकारले ल्याएको अध्यादेश निर्णयार्थ प्रस्तुत गर्ने तयारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारले ल्याएको अध्यादेश विरुद्ध सदनमा सशक्त रूपमा धारणा राख्ने निर्णय गरेको छ। सिंहदरबारमा बुधबार बसेको रासोपा संसदीय दल बैठकले 6वटा अध्यादेश विरुद्ध विरोधका सूचना दर्ता गरेको भन्दै अध्यादेश विरुद्ध सदनमा सशक्त धारणा राख्ने निर्णय गरेको हो। बैठकले संसदको चालु अधिवेशनको पहिलो बैठकको आकस्मिक समयमा सभामुखले बोल्ने समय नदिएको प्रति आपत्ति जनाउँदै आगामी बैठकको आकस्मिक समयमा बोल्न समय माग गर्ने निर्णय गरेको छ भने संसदमा विचाराधीन विधेयकलाई अध्ययन गर्नका लागि पार्टीको विधेयक अध्ययन समितिलाई सक्रिय बनाउने निर्णय गरिएको रासोपा सचेतक निशा डाँगीले जानकारी दिनुभयो।
योभन्दा अगाडि पहिलो पटक सदनको बैठक चल्दै गर्दाखेरि हामीले सम्माननीयज्यू समक्ष बोल्नको लागि आकस्मिक समयमा समय माग्दै गर्दाखेरि उहाँले दिनुभएको थिएन र त्यसै गरी आगामी दिनमा पनि भर्खरै कार्यव्यवस्थाको बैठक पनि सकिसकेको छ। आगामी दिनमा हामी हरेक दिन आकस्मिक समय माग्नु परेको अवस्थामा हामी हरेक दिन आकस्मिक समय माग्नेछौँ भनेर राख्दै गर्दा पनि नदिने जस्तो प्रतिक्रिया दिनुभएको छ। 6वटा अध्यादेशमा हामीले 6वटामै दर्ता गराएका छौँ र यसमा को कोले बोल्ने भन्ने विषयमा पनि हामीले टुङ्गाएका छौँ र त्यो सँगसँगै हामीले विधेयक अध्ययन समिति दलले पहिला पनि गठन गरेको थियो। त्यो गठन गरेको समितिलाई एक्टिभ बनाउँदै आज डाक्टर चन्दा कार्कीको संयोजकत्वमा त्यो विधेयक अध्ययन समिति एक्टिभ बनाएका छौँ र हामीले अहिले सदनमा दर्ता भएका सबै विधेयकहरू चाहिँ त्यो अध्ययन समितिले अध्ययन गर्ने र सम्बन्धित अथवा इन्ट्रेस्टेड केन्द्रीय सदस्य र सांसदहरूलाई पनि राखेर अध्ययन गर्ने भन्ने विषयमा पनि छलफल गरेका छौँ।
त्यस्तै आगामी दिनमा संसदको बैठकका शून्य र विशेष समयमा पार्टीको एजेन्डा र जनताका आवाजलाई प्रभावकारी ढंगले उठान गर्ने निर्णय गरेको सचेतक डाँगीले बताउनुभयो। चितवन राष्ट्रिय निकुञ्जले आन्तरिक गैंडा स्थानान्तरण गर्ने काम सम्पन्न गरेको छ। निकुञ्जले निकुञ्जको पश्चिम क्षेत्रबाट 4वटा गैंडा निकुञ्जको पूर्वी क्षेत्रमा स्थानान्तरण गरेको हो। गैंडा स्थानान्तरण गर्नु मुख्य कारण जलवायु परिवर्तन जन्य जोखिमबाट गैंडालाई बचाउने र गैंडाको वंश संरक्षण गर्ने उद्देश्य गैंडा स्थानान्तरण गरिएको चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षक अधिकृत गणेश पन्तले बताउनुभयो। विगतमा निकुञ्जको पूर्वी क्षेत्रमा बढी घनत्वमा रहेको गैंडा अहिले निकुञ्जको पश्चिम क्षेत्रमा बढी घनत्वमा रहेका कारण सरकारको निर्णय अनुसार गैंडाको आन्तरिक स्थानान्तरण गरिएको उहाँले बताउनुभयो। सरकारको निर्णय अनुसार 10वटा गैंडा आन्तरिक स्थानान्तरण गर्न कार्यक्रम अनुसार गत वर्ष 6वटा र अहिले 4वटा गैंडा स्थानान्तरण गरिएको प्रमुख संरक्षण अधिकृत पन्तले बताउनुभयो।
यो आन्तरिक स्थानान्तरण हामीले चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रबाट पूर्वी क्षेत्रमा ल्याउनुको मुख्य कारण भनेको चाहिँ अहिले यो जलवायुजन्य जोखिमबाट चाहिँ गैँडालाई जोगाउने एउटा मुख्य कारण यो हो र अरू कारणहरू पनि छ। यसको पछाडि चाहिँ के छ भन्दाखेरि विगतमा जुन पूर्वमा अलिक बढी चाहिँ घनत्वमा भएको चाहिँ गैँडा पछिल्लो समयमा आएर हेर्दाखेरि एकदमै पश्चिमतर्फ केन्द्रित भइरहेको छ। यो चाहिँ खास गरी बाढीसँग पनि जोडिएको छ। ठुलो बाढीहरूको कारणबाट बग्दै गएर यो चाहिँ अब भारतबाट पनि हामीले उद्धार गरेर ल्यायौँ सन् 2017को बाढीको बेलामा। र खास गरी एउटा त जलवायुजन्य जोखिम जुन भनिहालेँ मैले, भोलि हुन सक्ने अब ठुला बाढीहरूको क्रममा चाहिँ गैँडाहरूको बढी क्षति हुने होइन एकातर्फ र अर्कोतर्फ चाहिँ बगेर भारततर्फ जाने पनि सम्भावना बढी रहन्छ। त्यहाँबाट हामी ल्याउन सक्ने अवस्थामा पनि ल्याउन सक्छौँ धेरै तल पुगिसकेपछि। त्यो भएर एउटा यो हो भने अर्को चाहिँ त्यो क्षेत्रमा बढी घनत्वमा भइसकेपछि गैँडाहरू बिचमा आपसी द्वन्द्व डेन्सिटी डिपेन्डेन्ट चाहिँ हुन्छ यो। र एकै ठाउँमा धेरै गैँडा भइसकेपछि आफैमा पनि अब कन्फ्लिक्ट गैँडा बिचमै पनि र मानवहरूसँग पनि द्वन्द्व हुने कुरा, मानव वन्यजन्तु द्वन्द्वलाई पनि घटाउने हिसाबले र केही हदसम्म चाहिँ त्यसरी द्वन्द्वमा आइसकेपछि बाहिर निस्कने र बाहिर पनि फेरि अनि चाहिँ सुरक्षित नहुने, गैँडा आफै पनि फेरि चोरी सिकारीको निशानामा पनि पर्न सक्ने पनि अवस्था भएको भएर एकातर्फ त्यो भयो भने अर्कोतर्फ चाहिँ हाम्रो निकुञ्ज क्षेत्रभित्रमा भएको सबै वासस्थानको चाहिँ अधिकतम उपयोग पनि होस् भन्ने हिसाबले त्यो हिसाबले पनि हामीले चाहिँ एउटा अर्को उद्देश्य हो यो गर्नुको पछाडि। र यो सँगैसँगै चाहिँ जुन आनुवांशिक चाहिँ विविधताको कुरा गर्छौँ हामी, जेनेटिक चाहिँ रिचनेसको कुरा, भेरिएबिलिटीको कुरा, त्यसले चाहिँ दिगो संरक्षणमा, गैँडाको दिगो संरक्षणमा यसले चाहिँ सहयोग पुर्याउनु पनि भएको भएर यो स्थानान्तरण गरिएको हो। र खास गरी अहिले गरिएको स्थानान्तरणमा हामीले सबै चारवटै गैँडा, यस वर्ष गरिएको चारवटै गैँडालाई चाहिँ हामीले कलर लगाएको छौँ। मोनिटरिङ गर्नलाई प्रविधि चाहिँ प्रयोग गरेर हामीले चाहिँ गैँडाको मुभमेन्ट अब मोनिटर गर्छौँ र यो एउटा चाहिँ अनुसन्धान पनि हो। र हामीले अब चाहिँ भविष्यमा गैँडाको दिगो व्यवस्थापनको लागि के कुरामा बढी ध्यान दिनुपर्नेछ भनेर व्यवस्थापनमा सहयोग पुगोस् भनेर पनि यो अध्ययन गर्न लागि हो र यो अध्ययन पनि हो। यो त्यसै कारणले गर्दा नेपाल सरकारले एउटा निर्णय गरेर यसलाई चाहिँ अगाडि बढाएको थियो र 10वटा चाहिँ पश्चिमबाट पूर्वतर्फ स्थानान्तरण गर्ने भनेर निर्णय गरेको मध्ये गत वर्ष 6वटा चाहिँ स्थानान्तरण गरियो र यसपालि 4वटा गरेर अब यो अहिले चितवन राष्ट्रिय निकुञ्जमा गैँडाको आन्तरिक स्थानान्तरण कार्य चाहिँ सम्पन्न भएको छ। कतिपय अवस्थामा के हुन्छ भने अब सरकारले जुन एउटा लामो अध्ययन गरेर र अध्ययन कार्यदलको प्रतिवेदनको आधारमा नीतिगत निर्णय गरेर गरेको विषयमा कतिपय कुरा चाहिँ अब आफ्नो चाहिँ धारणा मात्रै र आफ्नो हिसाबले मात्रै बुझाइ, त्यो एउटा बुझाइमा अलिकति एकरूपता नभएको र केही अब भनौँ न योसँग सम्बन्धित चाहिँ खास गरी पर्यटन व्यवसायीहरूलाई उहाँहरूलाई एउटा भ्रम कस्तो खालको चाहिँ सिर्जना भएछ। अब केही अरू व्यक्तिहरूले पनि र केही आफ्नै बुझाइको कारणले पनि उहाँहरूलाई चाहिँ अब यी गैँडाको कारणले गर्दा पश्चिम क्षेत्रमा चाहिँ पर्यटन प्रवर्धन हुँदैछ, यो चाहिँ कहीँ कतै फेरि धरापमा पर्ने हो कि सङ्कटमा पर्ने हो कि भन्ने खालको धारणा उहाँहरूले चाहिँ राख्नुभएको रहेछ र त्यो चाहिँ खास गरी सामाजिक सञ्जालको माध्यमबाट अलिक बढी चाहिँ बाहिर गएको देखियो। र पछि हामी उहाँहरू सबै सरकारवालाहरूलाई राखेर छलफल गर्ने क्रममा चाहिँ उहाँहरूले सबैको कुरा सुन्यौँ हामीले र उहाँहरूले जुन बुझ्नुभएको थियो त्यो अनुसार उहाँहरूले कुराहरू पनि राख्नुभयो। हामीले पनि सबै कुरा राखिसकेपछि उहाँहरू पछि चाहिँ विश्वस्त चाहिँ हुनुभयो कि यो चाहिँ राज्यले गैँडाको दिगो संरक्षणको लागि नै गरेको रहेछ भन्ने कुरामा विश्वस्त भएर अहिले त्यो खालको विरोध छैन।
चितवन राष्ट्रिय निकुञ्जको पश्चिम क्षेत्रमा रहेको मध्यवर्ती क्षेत्रको सामुदायिक वन अमलटारी र लौखानीबाट ल्याइएको गैंडा चितवन राष्ट्रिय निकुञ्जको पूर्वी क्षेत्रको खगेन्द्र मल्ली क्षेत्रमा छाडिएको छ। नवलपरासीको अमलटारी र लौखानी क्षेत्रबाट 3 पोथी र 1 भाले गैंडा स्थानान्तरण गरिएको हो। स्थानान्तरण गैंडाको गतिविधि अनुगमनका लागि चारवटै गैंडामा रेडियो कलर जडान गरिएको छ। मुगु जिल्लामा पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु भएको छ। जिल्लाका चारै गाउँपालिका छायानाथ, रारा, सोरु, खतियाड र कार्मारोङमा सञ्चालन हुने यो अभियान फागुन 6 गतेसम्म जारी रहनेछ। जिल्लाका सामुदायिक तथा संस्थागत विद्यालयहरूमा कक्षा 6 देखि 10 सम्म अध्ययनरत 3885 जना छात्रालाई लक्षित गरी खोप दिइने भएको छ। साथै विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका बालबालिकाहरूलाई समेत खोप प्रदान गरिन्छ। यसै क्रममा खत्याड गाउँपालिकामा खत्याड गाउँपालिकाका अध्यक्ष अजु बहादुर शाहीले स्वास्थ्य कर्मीलाई खोप सामग्री हस्तान्तरण गरेर खोप अभियानको शुभारम्भ गर्नुभएको थियो। खोप शुभारम्भ कार्यक्रममा खत्याड गाउँपालिका 6 स्थित श्री लोकप्रिय माध्यमिक विद्यालय गम्थामा एक विशेष कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा खत्याड गाउँपालिकाकी उपाध्यक्ष सरिता रोकाएले यो खोप नितान्त महिलासँग सम्बन्धित भएकाले कुनै पनि किशोरीहरूले नछुटाउनु भन्दै कार्यक्रममा उपस्थित छात्राहरूलाई अनुरोध गर्नुभयो। शुभारम्भ कार्यक्रममा लोकप्रिय माविका छात्र छात्राहरूले खोप र यसको महत्त्वबारे देउडा खेल र नृत्य समेत प्रस्तुत गरेका थिए। खोप कार्यक्रममा सहभागी लक्षित उमेरका छात्राहरू उत्साहका साथ खोप लगाएर नियमित कार्यमा सहभागी भएका थिए। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। हिमत्यो खण्ड कला साहित्य सांस्कृतिक सम्मेलन आगामी चैत्र 1 देखि 3 गतेसम्म काठमाडौँमा आयोजना हुने भएको छ। मदन भण्डारी कला साहित्य प्रतिष्ठानले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हिमत्यो खण्ड क्षेत्रका विविध भाषा, संस्कृति, सभ्यता तथा ज्ञान परम्परालाई आत्मसात गर्दै विभिन्न जात जाति र समुदाय बीच सांस्कृतिक आदान प्रदानको अवसर गर्ने उद्देश्यका साथ काठमाडौँको सभागृहमा हिमत्यो खण्ड कला साहित्य संस्कृति सम्मेलन आयोजना गर्न लागि जनाएको हो। सम्मेलनका क्रममा हिमत्व खण्डमा उत्पन्न सभ्यता तथा सांस्कृतिक वैभवमाथि प्राङ्गिक विमर्श गरिनुका साथै तिनको अध्ययन, अनुसन्धान, संरक्षण र प्रवर्धनमा जोड दिइने सम्मेलन आयोजक समितिका संयोजक डाक्टर विजय सुब्बाले जानकारी दिनुभयो।
बहुभाषिक एवं बहुसांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाउँदै सामाजिक एकता र सद्भावलाई सुदृढ बनाउने उद्देश्यले सम्मेलनको आयोजना गरिएको उहाँले बताउनुभयो।
सिन्धु नदी पूर्वमा तिब्बतबाट प्रवाहित भई हिमवत्खण्डको पूर्वी भूभागबाट भारतको अरुणाचल प्रदेश एवं बङ्गलादेश हुँदै हिन्द महासागरमा मिसिने ब्रह्मपुत्र नदी, जसलाई तिब्बतमा दिहाङ नदी भनिन्छ, उत्तरमा कैलाश पर्वतसँगै हिमालय पर्वत श्रृङ्खला र दक्षिणमा गङ्गा नदी तट र यस बीचमा अवस्थित सम्पूर्ण जल, जङ्गल र जमिन सहितको क्षेत्रलाई समष्टिमा हिमवत्खण्ड अन्तर्गत समेटेको छ। भौगोलिक अवस्थितिलाई दृष्टिगत गर्दा हाम्रो देश नेपाल लगभग समग्र हिमवत्खण्डको मध्य भागमा पर्छ। हिमवत्खण्डको सम्पूर्ण ओझ थेग्न सक्ने र यहाँका पारम्परिक विशेषता भएको सानो तर सुन्दर हिमाली देशका हामी नेपाली यसै भूखण्डका बासिन्दा हौँ। नेपाल हिमवत्खण्डका सम्पूर्ण अवयव विशेषताको प्रतीक हो। यस देशले सम्पूर्ण हिमवत्खण्डको पूर्ण प्रतिनिधित्व गर्ने क्षमता राख्दछ। हामीले यस भूमिका भौगोलिक, सांस्कृतिक, ऐतिहासिक, आध्यात्मिक र प्राचीन महत्त्वबारे जान्नुपर्छ र यस धरामा उपस्थित भएका वैदिक सनातन धर्म, संस्कार, संस्कृति, ज्ञान परम्परा, मूल्य मान्यतासँग एकाकार भई तिनलाई युगानुकूल बनाउँदै लैजानुपर्छ। यद्यपि हाम्रो समाजमा समाज विकासका क्रममा कतिपय सङ्कीर्ण रूढिवादी परम्परा विकसित नभएका होइनन्। यस बारेमा विद्वानहरूबीच गहनतम छलफल हुनुपर्छ र समाजमा विकसित हुँदै आएका त्यस्ता विकृतिहरूका विरुद्ध सङ्घर्ष गर्दै तिनलाई परिष्कृत गर्दै जानुपर्छ। यो आजको समयको माग हो। यस हिमवत्खण्डमा प्रादुर्भाव भएका वैदिक वाङ्मयको परम्परा, सभ्यताको प्रकाश र संस्कार संस्कृति नयाँ पुस्तामा हस्तान्तरण हुनु जरुरी छ। हिमवत्खण्डमा अवस्थित हाम्रो गौरवपूर्ण परम्परा तथा यसको महत्त्व सबैले बुझ्न जरुरी छ र सबैलाई बुझाउन पनि जरुरी छ। यसै सन्दर्भमा मदन भण्डारी कला साहित्य प्रतिष्ठानद्वारा विक्रम सम्वत 2075 असार 29, 30 र 31 गते भानु जयन्तीका अवसरमा मुलुकमै पहिलोपटक हिमवत्खण्ड कला साहित्य सम्मेलन 2075 आयोजना गरिएको थियो। त्यसैको निरन्तरता स्वरूप हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन 2081 आयोजना गर्नु वाञ्छनीय छ र यस्तै महत्त्वपूर्ण आयोजनाहरूबाट हामीले हाम्रा पूर्वजहरू र उनीहरूले निर्माण गर्दै आएका मानवीय एवं सामाजिक मूल्यहरूलाई युगानुकूल व्याख्या गर्दै अघि बढाउन सक्छौँ। हिमवत्खण्डमा उद्भव भएका मानव सभ्यता र सांस्कृतिक वैभवहरूका साथै यस भूखण्डमा बसोबास गर्ने विभिन्न भाषाभाषीका विभिन्न संस्कृति, सभ्यता र ज्ञान परम्परालाई आत्मसात गर्दै यहाँका विविध जात जाति तथा समुदायबीच सांस्कृतिक आदान प्रदान गर्ने, संस्कृति, सभ्यता र ज्ञान परम्पराका सम्बन्धमा प्राज्ञिक विमर्श गर्ने, तिनको खोज अन्वेषण, अध्ययन अनुसन्धान, संरक्षण, सम्वर्धन र प्रवर्धन गर्ने बहुभाषिक एवं बहुसांस्कृतिक सम्बन्धलाई प्रगाढ बनाई हिमवत्खण्डका संस्कृति र सभ्यताप्रति गौरवको भावना जगाउने, सामाजिक एकता र सद्भावलाई भावनात्मक र व्यवहारिक रूपमै सुदृढ तुल्याउँदै जाने उद्देश्यले हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मेलन 2081 आयोजना गर्न लागि हो।
सम्मेलनमा नेपालका सातै प्रदेशका साथै भारत, चीन, बंगलादेश, म्यानमार, भुटान तथा थाइल्याण्डबाट आएका प्रतिनिधिहरूबाट लोक संस्कृति सम्बन्धी कार्यपत्रहरू प्रस्तुत गरिने आयोजकले जनाएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा हिमवत्खण्ड, यसको महिमा र लोक संस्कृति विषयमा विशेष प्रवचन हुने बताइएको छ।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।